हजुर,
हामी यो केएमसी अस्पतालमा छौँ। रातिबाट के भएको हो यहाँ खास?
यहाँ भएको चाहिँ मेरो ठुलो बुवा हो।
हजुर।
उहाँलाई अलिकति ग्यास्ट्रिक बढे जस्तो भयो, ग्यास बढे जस्तो भयो, हल्का गाह्रो भएर चाहिँ लिएर आएको थियो।
हजुर।
लिएर आएर इमर्जेन्सीमा हाल्यौँ हामीले। इमर्जेन्सीमा हालेपछि डक्टरहरूले प्रायः कुनै रेस्पोन्स गर्नु भएन त्यहाँ।
हजुर।
त्यो कारणले गर्दा उहाँको ज्यान जान पुग्यो।
जस्तै सीसीटीभी फुटेजहरू पनि आएछ होइन?
सीसीटीभी फुटेज आएछ।
हजुर।
सीसीटीभी फुटेजमा हस्पिटलको चरम लापरवाही देखिन्छ, एकदमै ठुलो लापरवाही।
हजुर। लापरवाही भन्नाले कस्तो लापरवाही छ यहाँ?
लापरवाही मतलब अब हामीले बिरामी एडमिट गऱ्यौँ, एडमिट पनि होइन, ओपिडीमा होइन, इमर्जेन्सीमा लगेर सिधा राख्यौँ।
हो।
इमर्जेन्सीमा राखिसकेपछि इमर्जेन्सीमा केयर गर्ने मान्छे नभए एकजना म्याम आउनुभयो, सुरुमा चेकअप गर्नुभयो, ठिक छ भन्नुभयो, जानुभयो।
हजुर।
त्यसपछि 2 मिनटपछि अर्को डक्टर आउनुहुन्छ, डक्टर आएर चेकअप गर्नुहुन्छ, सबै ठिक छ भन्नुहुन्छ। उहाँले एउटा ग्यास्ट्रिकको औषधि खुवाउँ, त्यसपछि इसिजी गरौँला भनेर पेपर दिनुहुन्छ।
हजुर।
त्यो पेपर दिएपछि म त्यो पेपर लिएर यता औषधि लिन आइसकेपछि उहाँ एकजना मेरो भान्जा हुनुहुन्थ्यो, उहाँले चाहिँ रुँगिराख्नु भएको थियो, बसिराख्नु भएको थियो।
हजुर।
त्यतिखेर म यता आइसकेपछि उहाँ उता एक्कासी ढल्नु भएछ। मलाई फोन आयो, म जाँदाखेरि उहाँ सेक्युरिटी गार्डले उठाएर बेडमा राख्ने, यताउता गर्ने सबै सेक्युरिटी गार्डले गरिराख्नु भएको थियो।
हजुर।
डक्टर नर्स कोही पनि हुनुहुन्न। त्यो पछि सेक्युरिटी गार्डले उठाएर राखिसकेपछि अनि मात्रै डक्टर नर्स आउनुभयो।
हजुर।
त्यो पनि बेडबाट बिरामी भुइँमा झर्दासम्म इमर्जेन्सी कक्षमा उनीहरूले के हेरे।
भनेपछि त्यो 6 मिनटको सीसीटीभी फुटेजमा हजुर।
अनि यहाँको प्रशासनको ठुलो कमजोरी चाहिँ यो हो कि
हजुर, के भन्नुहुन्छ, उहाँले गल्ती स्वीकार्नु भयो त होइन?
उहाँले गल्ती स्वीकार्नु भएको छैन।
हजुर।
हिजो पनि 4 घन्टा जति हामी छलफलमा बस्यौँ, कुनै निष्कर्षमा पुग्न सकेनौँ। अब आज पनि छलफल चलि नै रहेछ। अब छलफल निष्कर्षमा नपुगेसम्म, उनीहरूले डिसिजन नगरेसम्म, रेस्पोन्स नदिएसम्म हामी लाग्नु पर्छ।
भनेपछि तपाईँहरूको माग के हो त, अब कसरी अगाडि बढ्नु?
हाम्रो माग भनेको हाम्रो पीडितलाई न्याय हुनु पर्यो, पीडितले न्याय पाउनै पर्छ।
हजुर।
किनभने दोबारा यहाँ यस्तो घटना नदोहोरियोस्, अरूलाई नपरोस्।
हजुर।
आज बिहान पनि अर्को केस भएको छ यहाँ। म यहाँ 4 बजेको टाइममा यहाँ आएको थिएँ, यो आएको थिएँ भन्दा म बसिरहेको थिएँ, सेम हाम्रो जस्तै घटना 4 बजे पनि घटेको छ।
हजुर।
त्यो घटना चाहिँ बाहिर आएको छैन,
4 बजेपछि अर्को मान्छे पनि मरिसक्यो नि।
अर्को मान्छे पनि गएको छ, सेम घटना त्यही भइरहेको थियो।
ओहो, दिनदिनै।
अहिले त्यो पेसेन्ट छैन, मतलब त्यसको मतलब त्यो भइसक्यो, त्यो डेथ भइसक्यो।
हजुर। भनेपछि एक पटक होइन, दुई पटक होइन, तिन पटक, पटक पटक यस्तो भइरहेछ।
यहाँ त हाम्रो परिवारको दुईटा सदस्य नै, दुईजना सदस्य हामीले 6 महिनाको 8 महिनाको अन्तरमा गुमायौँ।
के भइरहेछ यो हस्पिटल?
पछाडि दुईजना सदस्य
दुईजना सदस्य घुमाउनु भयो, अगाडि पनि घुमे हो मान्छे?
अगाडि पनि गुम्यो, बच्चा गुम्यो हो।
हजुर।
त्यतिखेर चाहिँ उहाँहरूको रेस्पोन्स ठिकै थियो भनेर हामीले केही पनि भनेनौँ।
हजुर।
अब अहिले चाहिँ उहाँहरूले चरम लापरवाही गरेको कारणले गर्दाखेरि हामी त्यसै छाड्दैनौँ।
हजुर। अनि अगाडि त्यस्तो हुँदा हुँदै फेरि किन अहिले लिएर आउनुभयो त अर्को बिरामी फेरि?
हामी छलफलमा पहिला त उहाँहरूको रेस्पोन्स ठिकै थियो, जहाँसम्म गर्नुभएको थियो ठिक गर्नुभएको थियो।
हजुर। हजुर।
अब अहिले चाहिँ उहाँहरूको चरम लापरवाही देखियो।
अहिले झन् जो चोर उसैको ठुलो चोर भनेपछि उल्टो ठर्काउने, अब चाहिँ पुलिसहरू ल्याउने धम्क्याउने हो तपाईँहरूलाई कि के हो यस्तो?
पुलिसहरू ल्याउने धम्क्याउने भन्दा पनि उहाँहरू केही पनि बोल्नु भएको छैन।
हो,
पुलिसहरू चाहिँ सकभर यो बारेमा नबोलौँ भन्नेमा हुनुहुन्छ।
प्रहरीहरू
उहाँहरूलाई कडाकडी गरेर सत्य तथ्य के हो भनेर बाहिर ल्याउन चाहनु भएको छैन उहाँहरूले।
यस्तो चर्चित अस्पतालमा होइन, अब बिरामीहरूले कसरी विश्वास गर्ने त? तपाईँहरूले दुईजना मान्छे गुमाइसक्नु भएको छ।
बिरामीहरूले विश्वास गर्ने यो अस्पतालमा चान्स छैन।
छैन।
विश्वास कसरी गरेर आउनुहुन्छ? तपाईँको बिरामी तपाईँ भगवान् सम्झेर आउने हो, डक्टरलाई त भगवान् सम्झिनुहुन्छ तपाईँले।
हो।
तर यहाँ आइसकेपछि तपाईँ भगवान् होइन काल बनेर चाहिँ यहाँको हस्पिटल चाहिँ काल बनेर आउने रहेछ।
तर डक्टरहरूको हिजो कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले हार्ट एट्याक भएर चाहिँ बित्या हो, हाम्रो कुनै गल्ती छैन भनेर भन्नुभएको छ।
त्यो त उहाँहरूले लुकाइराख्नु भएको छ।
हजुर।
किनभने हामीले बेलुका छलफलमा बोलायौँ, डक्टरहरूलाई बोलायौँ, मेडिकल सुपरिन्टेन्डेन्ट सबै राखेर गर्दाखेरि 4 घन्टासम्म निष्कर्ष आएन। त्यहाँबाट धेरै टाइट गरेपछि, धेरै कुरा भइसकेपछि उहाँले डक्टर बोलाउनु भयो बेलुका 11 बजे, राति 11 बजे बोलाउनु भयो।
हजुर।
डक्टर पनि will चेयरमा बसेर आउनु भएको छ, कुटाइ खान्छु ज्यानको सुरक्षाको लागि will चेयरमा पुरा घाइते हिसाबमा आउनु भएको छ, तर उहाँलाई भएको केही पनि छैन।
तर तपाईँहरूले उल्टो पिट्नु पऱ्यो, अस्पताल तोडफोड गर्नु पऱ्यो भन्ने आरोप छ नि तपाईँहरूमाथि।
तोडफोड भन्दाखेरि अब हाम्रो आफन्त गुमाइसकेपछि हामी केही आक्रोशमा त थियौँ।
हो।
हामीले आक्रोशमा अलिअलि तोडफोड त भएकै नभएको भन्न मिल्दैन, तर त्यस्तो साह्रो तोडफोड, ठुलै तोडफोड भएको होइन, हल्का काँच टुट्यो त्यति मात्रै
हजुर। तर उहाँहरूले भनिराख्नु भएको छ कि हाम्रोबाट कुनै गल्ती छैन, हार्ट एट्याक भएर बिरामी बित्यो, त्यसकै लागि चाहिँ हामी बरु माफी माग्छौँ भन्नुभएको छ होइन।
हो। उहाँहरूले
तर अब क्षतिपूर्ति दायाँ बायाँ दिने भन्ने कुरो कुनै पनि छैन, हाम्रो उल्टो क्षतिपूर्ति भएको छ भन्ने कुराहरू गर्नुभएको छ उहाँहरूले। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त यो विषयमा?
हामी यो अडान छोड्दैनौँ, हामीले न्याय पाउनै पर्छ।
हजुर।
प्रशासनले रेस्पोन्स गर्नै पर्छ, नगरेर हुँदैन। किनकि आज हामी यसै जाउँला, भोलि अरूलाई पनि यसै गर्ला।
हो।
यो हस्पिटलमा हप्ताको दुईवटा केसहरू आइरहेछ, सकभर यस्तो सेम केस दुईवटा तिनवटा भइरहन्छ हर हप्तामा।
हाम्रो मान्छे त त्यो नै घुम्यो घुम्यो, अरू मान्छे कोही पनि नगोस्।
अरू मान्छे पनि नगुमोस् भन्ने मेरो चाहिँ धारणा हो।
हजुर, यो परिचय भन्नाले अब तपाईँहरूको जस्तो इलामबाट आउनु भएको तपाईँ?
हजुर, इलामबाट मेरो घर चाहिँ इलाम हो।
इलाम हो बिरामीको?
बिरामीको घर पनि इलामै हो।
हजुर, इलाम।
मेरो चाहिँ बडी भए, म उहाँको भतिज
के नामको बिरामी हुनुहुन्छ?
पदमलाल रिमाल।
जस्तो उहाँहरू चाहिँ इलाममा भोट हालेर आएको भन्ने कुरा पनि सुन्यो।
हिजो भोट हालेर, अस्तिको दिन भोट हालेर आउनुभयो। हिजो पसलमै बस्नु भएको थियो।
हजुर।
अनि एक्कासी बेलुका अलिकति सास फेर्न गाह्रो भयो जस्तो भएर चाहिँ म आफै मैले नै लिएर आयो। यहाँसम्म मजाले आउनुभयो, ट्याक्सीमा हालेर लिएर आएर मजाले हिँडेर जानुभएको छ। सिसिटिभी फुटेज हजुरहरूले देख्न सक्नुहुन्छ। सिसिटिभी फुटेज हेर्दाखेरि हस्पिटलको चरम लापरवाही, सरासर गल्ती देखिन्छ हस्पिटलको।
हजुर।
किनभने इमर्जेन्सी बेडमा राखेको बिरामी कसरी भुइँमा खस्छ त? हामीले त केयर गर्न नसकेरै, हामीले नसक्ने भएरै त हस्पिटल राखे हुन्छ नि। तर इमर्जेन्सी बेडमा पनि बिरामी भुइँमा खस्दो रहेछ। त्यो बिरामी भुइँमा खसिसकेपछि त्यो झट्काले पनि बिरामीलाई केही क्षति भएको हो कि भन्ने हामीले आकलन गरेका छौँ।
भनेपछि भुइँमा तर समात्दा समात्दै भुइँमा चाहिँ नि झरेको चाहिँ होइन, तर अलिकति घिसारियो भन्ने मात्र कुरा गर्नु भएको छ नि त उहाँहरूले।
उहाँहरूले त जे भन्नुहुन्छ नि, एकजना मान्छे माथिबाट झरेको बिरामी कोही मान्छे माथिबाट झर्दैछ भने त्यसलाई एकजना मान्छेले कसरी कन्ट्रोल गर्न सक्दैन नि। उहाँ त्यहाँ एकजना उहाँ झर्दै गर्दा एकजना मात्रै हुनुहुन्थ्यो, एकजना मेरै भान्जा मात्रै हुनुहुन्थ्यो, उहाँले ह्यान्डल गर्न सक्नु भएन।
हजुर, एकजना मात्र हुनुहुन्थ्यो।
त्यो झरिसकेपछि त्यसपछि आएर मेडिकल टिमभन्दा अगाडि सेक्युरिटी गार्ड आएर चाहिँ त्यहाँ हेल्प गर्नुभएको छ, उठाएर माथि राख्ने यताउता सबै चिज गर्नुभएको छ।
हजुर, अहिले के छ अवस्था? भित्र जानु भएको छ? के अरे मृतकको अवस्था के छ भित्र?
मृतकको अवस्था जहाँ डेथ भएको छ त्यहीँ राखेका छौँ हामीले, जब जस्ताको तस्तै।
जस्ताको तस्तै छ। भनेपछि जबसम्म तपाईँहरूको
छातीमा ठुलो दाग छ, छातीमा त्यो थिच्दा रगटेर हातको औँठी केहीले चाहिँ त्यो घाउ बनाएको हुनसक्छ भन्ने आशंका गरेर हामीले त्यो फोटो पनि ल्याएका छौँ। त्यो फोटो लिएर हिजो डिस्कस पनि गऱ्यौँ।
हजुर
त्यो होइन, त्यो हामीले उपचार गर्ने क्रममा केही त्यस्तो ब्लड जस्तो देखिन आउँछ भन्ने कुरा गर्नुभयो उहाँहरूले, तर चित्त बुझ्दो छैन, हामी अडान छोड्दैनौँ।
हजुर, भनेपछि उहाँहरूको जवाब तपाईँहरूलाई चित्त बुझ्दो छैन। तपाईँहरूको माग पुरा नभएसम्म तपाईँहरू बुझ्नुहुन्न, सब बुझ्नुहुन्न तपाईँहरू।
हजुर,
के भन्नु उहाँहरूले चाहिँ के भन्छन् त? अब हाम्रो मात्रै क्षति भयो भन्छन् उहाँहरूले, होइन?
उहाँहरूले हाम्रो मात्रै क्षति भयो भन्ने हो, तर हामी 10-15 जना गएर मिटिङमा बसिसकेपछि उहाँहरू बोल्नुहुन्न। मेडिकल सुपरिन्टेन्डेन्ट, इन्चार्ज कोही पनि एक शब्द पनि बोल्न चाहनुहुन्न। हिजो पनि 4 घन्टा हामी एक्लै बोलेर, हामी मात्रै बोलेर उहाँहरूको कुरा नसुनिकन फर्केर आयो। आज पनि त्यही भइरहेछ।
भनेपछि नर्मल आएको बिरामी
नर्मल आएको, एकदम हिँडेर आएको बिरामी सिधा सिधी डेथ मारिएको छ भन्दा फरक पर्दैन।
पहिला केही बिरामी थियो त उहाँको? रोगहरू केही थियो?
केही पनि थिएन, प्रेसर सुगर केही पनि थिएन।
के?
फर्स्ट टाइम हो हिँडेर आएको बिरामी, सरासर त्यो लापरवाहीको कारण मारिएको भन्ने।
तपाईँलाई औषधि चाहिँ के को किन्न पठाएको थियो तिनीहरूले?
औषधि ग्यास्ट्रिकको किन्न पठाउनु भएको छ उहाँले। ग्यास्ट्रिकको औषधि खाएपछि इसिजी गर्ने भनेर ग्यास्ट्रिकको औषधि किन्न पठाउनु भएको।
ओहो, भनेपछि औषधि किन्न नपाई त्यस्तो भयो घटना।
हजुर हजुर,
हुन्छ, यहाँहरूलाई न्याय मिलोस्। हामी चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै।